तपाईँहरू मन्दिरमा गएर भगवान्लाई चाहिँ सुनाउनुहुन्छ कि मलाई यस्तो पीडा भयो, मेरो यो काम बिग्रियो, मलाई यति तनाव भयो, समस्यै समस्या जिन्दगीमा, यस्तो भयो उस्तो भयो। जहिले मन्दिरमा गएर गुनासो मात्रै गरेको मैले पाउँछु कि प्रायः जसो। तर तपाईँहरूले यो भुल्नुहुन्छ क्या, तपाईँहरू आफै चाहिँ आफैभित्र भगवान् छ पनि भन्नुहुन्छ, भित्र भगवान् छ, अनि त्यो भित्र भएको भगवान्लाई सबै कुरा थाहा छ, केलाई सुनाइरहनु पऱ्यो? बरु तपाईँहरूले एउटा काम गर्नुहोस् कि जुन तपाईँहरूलाई पिर छ, चिन्ता छ, समस्या छ नि, त्यो समस्यालाई चाहिँ बताउनुहोस्, मसँग भगवान् छ, समस्याभन्दा शक्तिशाली भगवान् मसँग छ, यो सुनाउनुहोस् कि। तपाईँहरूले चाहिँ भगवान्लाई कमजोर र त्यो समस्याहरूलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ कि, त्यो गर्दाखेरि चाहिँ तपाईँहरू कमजोर बन्दै हुनुहुन्छ। आफैले आफैलाई शक्तिशाली बनाउनको लागि चाहिँ यो सोच्नुहोस् कि ती सम्पूर्ण जटिल समस्याहरू भए पनि मसँग भगवान् साथमा हुनुहुन्छ, मलाई कसैले पनि चाहिँ गलाउन सक्दैन, कमजोर।